बिश्व सम्पदा सूचीमा रहेको सालक प्याङ्गोलिनको संरक्षणको लागि रानी सामुदायीक वन उपभोक्ता समुह चौघडाले सुरु गरेको अभियानलाई अगाडि बढाउने र सालक संरक्षण गर्ने उद्देश्यले चुच्चेखोला सामुदायीक वन उपभोक्ता समुहले सालक पार्क नै बनाएर यो दुर्लभ जन्तुको संरक्षणलाई अगाडि बढाएको छ। रानी सामुदायीक वन उपभोक्ता समुह र चुच्चेखोला सामुदायीक वन उपभोक्ता समुहले सालक संरक्षणको लागि जनचेतना जगाई यो संरक्षित जनावरलाई जोगाउन संयुक्त पहल पनि गरिरहेका छन्। यसै सन्दर्भलाई लिएर रानी सामुदायीक वन उपभोक्ता समुहका भीमसेन पौडेलले सालकलाई जंगलमा छाडिसकेपछि सालकले वासस्थान बनाउँदै गरेको भिडियो र चुच्चेखोला सामुदायीक वन उपभोक्ता समुहमा सालकलाई जंगलमा छाड्दै गरेको विभिन्न दृश्यहरु सहितको यो भिडियो यहाँहरूको जानकारीको लागि प्रस्तुत गरेका छौँ।
विश्वमा दुर्लभ एवं संरक्षित सूचीमा रहेको डिभिजन वन कार्यालय मकवानपुरले आज मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 मा रहेको बुङदल सामुदायिक वन समूहको क्षेत्रबाट बाहिर आई गाउँबस्तीमा पसेको अवस्थामा गाउँलेले फेला पारी डिभिजन वन कार्यालय मकवानपुरमा बुझाएको यो सालक सो वन कार्यालयले आज रानी सामुदायीक वन उपभोक्ता समूहका अध्यक्ष कृष्ण मेडालाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गरिएको उक्त सालक वन समूहले संरक्षित गरेको सालक संरक्षित क्षेत्र ब्लक नम्बर 3 मा हामीले यतिखेर छाडिरहेका छौँ। यो सालकले आफ्नो वासस्थान दुलो मार्फत बनाइरहेको छ, दुलो बनाइरहेको छ र यो खन्ने क्रम जारी छ। हामी त्यसैको दृश्यावलोकन गरिरहेका छौँ। हामी देख्न सक्छौँ सालकले दुलो बनाइरहेको छ। हामी यो ब्लकमा यतिखेर वन समूहका अध्यक्ष कृष्ण बिडारी, कार्यालय सचिव भीमसेन पौडेल, सञ्चारकर्मी एवं उपभोक्ता रूपेश दुलाल र उपभोक्ता केदार अधिकारी यो दृश्यलाई हेरिरहेका छौँ। बडो मेहनतका साथ सालकले आफ्नो सुरक्षित वासस्थान बनाइरहेको छ। जमिन मुनि धुलो बनाएर बस्ने यो सालक करिब करिब 10 मिनेटमा नै उसले आफ्नो वासस्थान अर्थात् दुलो बनाउन सफल भएको छ। हामी देख्न सक्छौँ सालकले माटो खुस्रिरहेको छ र आफ्नो दरिलो र बलियो नङ्ग्राको माध्यमबाट खाल्टो। विश्वमा दुर्लभ एवं संरक्षित सूचीमा रहेको डिभिजन वन कार्यालय मकवानपुरले आज मकवानपुर गढी गाउँपालिका वडा नम्बर 5 मा रहेको बुङदल सामुदायिक वन समूहको क्षेत्रबाट बाहिर आई गाउँबस्तीमा पसेको अवस्थामा गाउँलेले फेला पारी डिभिजन वन कार्यालय मकवानपुरमा बुझाएको यो सालक सो वन कार्यालयले आज रानी सामुदायीक वन उपभोक्ता समूहका अध्यक्ष कृष्ण मेडालाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गरिएको उक्त सालक वन समूहले संरक्षित गरेको सालक संरक्षित क्षेत्र ब्लक नम्बर 3 मा हामीले यतिखेर छाडिरहेका छौँ। यो सालकले आफ्नो वासस्थान दुलो मार्फत बनाइरहेको छ, दुलो बनाइरहेको छ र यो खन्ने क्रम जारी छ। हामी त्यसैको दृश्यावलोकन गरिरहेका छौँ। हामी देख्न सक्छौँ सालकले दुलो बनाइरहेको छ। हामी यो ब्लकमा यतिखेर वन समूहका अध्यक्ष कृष्ण बिडारी, कार्यालय सचिव भीमसेन पौडेल, सञ्चारकर्मी एवं उपभोक्ता रूपेश दुलाल र उपभोक्ता केदार अधिकारी यो दृश्यलाई हेरिरहेका छौँ। बडो मेहनतका साथ सालकले आफ्नो सुरक्षित वासस्थान बनाइरहेको छ।
जमिन मुनि धुलो बनाएर बस्ने यो सालक करिब करिब 10 मिनेटमा नै उसले आफ्नो वासस्थान अर्थात् दुलो बनाउन सफल भएको छ। हामी देख्न सक्छौँ सालकले माटो खुसिरहेको छ र आफ्नो दरिलो र बलियो नङ्ग्राको माध्यमबाट खाल्टो बनाउने काम गरिरहेको छ। हामी दृश्यावलोकन गरिरहेका छौँ। यो अवस्थामा पनि हाम्रो आवाजलाई व्यवस्था गर्दै सालकले आफ्नो दुलो बनाउने काम जारी राखेको छ। हामी अत्यन्त खुसी छौँ डिभिजन वन कार्यालय मकवानपुरप्रति, जसले रानी सामुदायिक वन उपभोक्ता समूहलाई सम्झेर अन्य सामुदायिक वनको क्षेत्रमा अथवा वन क्षेत्रभन्दा बाहिर भेटिएका सालकलाई रानी सामुदायिक वनमा बुझाउने क्रम जारी नै छ र यो जारी रहेकै अवस्थामा हामीले यसलाई दृश्यावलोकन गरिरहेका छौँ। सालकले यो सबै कुरालाई बिर्सेर आफ्नो सुरक्षित घर बनाइरहेको छ। अत्यन्त मेहनतका साथ खनिरहेको हामीले देखेका छौँ। घरि भित्र घरि बाहिर गरिरहेको छ। हाम्रो आवाजलाई व्यवस्था गर्दै सालकले मानिस पनि मेरो आफ्नो अभिन्न मित्र हो, यसले मेरो सुरक्षा गर्छ, संरक्षण गर्छ र मलाई बचाउँछ भन्ने भावना सालकमा पनि पैदा भएको महसुस हामीलाई यतिखेर भएको छ। यो देखिरहेका छौँ दृश्य, सालकले खनिरहेको छ अत्यन्त मेहनतका साथ। यो शान्त स्थानमा छ, यो सुरक्षित स्थानमा छ अनि संरक्षित क्षेत्रमा पनि छ। यस्ता थुप्रै सालकका धुलाहरू हामीले रानी सामुदायिक वनको क्षेत्रभित्र प्रशस्तै देख्न सक्छौँ र आज यो प्रत्यक्ष हामीले खनिरहेकै दृश्य यहाँलाई देखाइरहेका छौँ। सालक यो दुलोभित्र करिब करिब 70% भित्र पसिसकेको छ। 8 किलो वजन रहेको हामीले अनुमान गरेका छौँ यो भालेजातको सालक। यसको यो कत्लाभरि थुप्रै किर्नाहरू हामीले भेटेका छौँ। कानमा समेत किर्ना हामीले भेट्यौँ। यहाँले देख्न सक्नुहुन्छ यो माटो खसिरहेको छ र सालकले खन्ने कामलाई निरन्तर जारी राखेको छ। सक्रियतापूर्वक आफ्नो घर करिब करिब मलाई लाग्छ मैले अलिकति ढिलो दृष्टिकोण गरेको हुँ, करिब 20 मिनेटमा यसले आफ्नो सुरक्षित घर बनाउन सक्दो रहेछ भन्ने कुरोको यो प्रमाण हो। तपाईँहरू देख्न सक्नुहुन्छ सालक घरिभित्र दुलोको र घरि बाहिर निक्लिरहेको छ। देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी सालकले आफूलाई अत्यन्त मेहनतका साथ जसरी हामीले सुन्दर घर बनाउँछौँ त्यसै गरी सालकले पनि आफ्नो सुन्दर घर बनाउन थालिसकेको छ। हामीले आफ्नो घर बनाउन 1-1.5 वर्ष 2 वर्ष लगाउँछौँ, तर सालकले आफ्नो घर करिब करिब 20 मिनेटमा तयार गर्दो रहेछ। यो अत्यन्त क्रियाशील छ। यहाँहरूले यसको मुख देख्न सक्नुहुन्छ, हामीप्रति हेरिरहेको छ। फेरि भित्र पस्ने प्रयास गर्दैछ,
अब यो अडियो कि
फेरि भित्र पसेको दृश्य हामीले देख्न सक्छौँ। अत्यन्त रमाइलो भइरहेको अवस्था छ। यतिखेर हामी अत्यन्त खुसी पनि छौँ। विशेष गरी डिभिजन वन कार्यालय मकवानपुरका आदरणीय सहायक वन अधिकृत अच्युत उपाध्याय सरलाई विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ, जसले सालकलाई रानी सामुदायिक वनमा बुझाउने काम गर्नुभयो। यसको सङ्ख्यामा वृद्धि गर्नको लागि उहाँले ठुलो सहयोग गर्नुभयो, ठुलो भूमिका निर्वाह गर्नुभयो। मकवानपुर जिल्लामा मात्रै होइन जस्तो मलाई लाग्छ, सम्भवतः नेपालमै सालक संरक्षणमा रानी सामुदायिक वन समूह अग्रपन्थीमा छ, जसले 2063 सालदेखि निरन्तर रूपमा सालक सम्बन्धी विभिन्न गतिविधि, विभिन्न कामहरू यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको सङ्ख्यामा वृद्धि गर्ने, यसका कानुनी कुराहरू, यो मित्र जनावर हो भनेर प्रचार गर्ने, प्रचार प्रसारको क्षेत्रमा पनि हामीले पर्याप्त काम गरेका छौँ। कानुनी कुराहरू पनि हामीले प्रशस्त गरेका छौँ। त्यसैले अहिले दिन प्रतिदिन यो सालकको सङ्ख्यामा वृद्धि हुँदै गएको छ र आज हामी रानी सामुदायिक वनको यो ब्लक नम्बर 3 मा सालकलाई ल्याएर छोड्ने काम गरेका छौँ र देख्न सकिन्छ यो पुच्छर मात्रै देखिएको छ अहिले सालकको र उसको शरीरलाई उसले आफ्नो दुलो बनाएर भित्र लगिसकेको छ र खन्ने क्रम जारी छ। फेरि बाहिर निक्लिएको अवस्था छ र खनिरहेको छ, हामी देख्न सक्छौँ। अत्यन्त मेहनतका साथ घरिभित्र घरि बाहिर गरिरहेको छ।
एक थैली मात्र बोझ जति।
यो कडा चट्टान पनि यसले फुटाइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ थुप्रै माटाहरू, भर्खरका माटाहरू उनी निकाल्दैछ उसले।
भित्र पसेको अवस्था छ सालक र खनिरहेको छ। एकैछिनपछि थुप्रै माटोहरू, भित्रका माटोहरू बाहिर ल्याउने काम गर्छ, जुन दृश्य हामी तपाईलाई देखाउने नै छौँ।
नमस्कार, मेरो नाम केदार प्रसाद गौतम।
अनि तपाईँ यो सालक पार्कमा के हुनुहुन्छ अथवा के अन्तर्गत सञ्चालन भएको छ हाम्रो सालक पार्क?
यो चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूहको आफ्नै सम्पत्ति हो। यसलाई हामीले सामुदायिक वनकै उसमा राखेका छौँ। नेपाल सरकारको निर्णय अनुसार यो पर्यापर्यटनमा सरकारले एउटा ढोका खुल्ला गरिदिएको छ, कानुनत गरिदिएको छ। त्यो कारणले हामीले चाहिँ 4.95 हेक्टर जमिन यो पार्कको छुट्टै नक्साङ्कन गरेका छौँ, यसको छुट्टै बनाएको छौँ हामीले।
हजुर हजुर।
यो चाहिँ हामीले 2074 साल जेठको 22 गते तत्कालीन जिल्ला वन कार्यालय सो कार्यालयका शाखा अधिकृत विशाल भट्टराई सरले एउटा विश्व वातावरण दिवसको अवसरमा यहाँ उद्घाटन गर्नुभएको। त्यसपछि हामीले ज्येष्ठ 28 गते 24 गते कार्यक्रम 20 गते कार्यक्रम सकेर 28 गतेदेखि हामीले खन्न सुरु गर्यौँ। केही पनि नभएको ठाउँ, यो पुरै नाङ्गा पाखा भएको ठाउँ, ठुला रुखहरू पनि थिएन, सबै बोट बिरुवा, त्यहाँमाथि जति जन्मिएका बोट बिरुवा थिए जम्मै मरेका, भित्रै रोगी भएका बोट बिरुवाहरू थिए। यसलाई चाहिँ एउटा सामुदायिक वनले हरेक सानो सभामा कुरो निकाल्दै आएको एउटा वनदेवीको स्थापना गरौँ भन्ने कुरो भइरहेको र पुरा गर्न नसकेको पछिल्लो कार्यकालमा आएर हामीले 74 सालदेखि चाहिँ सालक पार्क एउटा विश्वबाट लोप सूचीमा सूचीकृत भएको, नेपालमा दुई थरीको सालक, विश्वमा 8 थरीका सालक मध्ये नेपालमा दुई थरी पाउने, हाम्रो यहाँ दुवै थरीको सालक पाउने हुनाले सालक चाहिँ अति सङ्कटापन्न भइसकेको अवस्थामा यसलाई संरक्षण गर्नुपर्छ, यसको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ, यो हाम्रो गौरव हो, राष्ट्रिय सम्पत्ति हो भन्ने हिसाबले लागेर हामीले यतिसम्म गऱ्यौँ। सुरुमा तत्कालीन जिल्ला वन कार्यालय र त्यहाँका प्रमुख राजेन्द्र नेउपाने सर आएर हेरिसकेपछि उहाँ धेरै खुसी हुनुभयो, प्रभावित हुनुभयो र सुरुको 13 लाख रुपियाँ बजेट यस पार्कलाई डिभिजन वन, अहिले डिभिजन तत्कालीन जिल्ला वन कार्यालयले छुट्यायो। त्यसैबाट हामीले सुरु गर्दै गर्दै गयौँ। केही समूहको भएका वन पैदावार बिक्री भएका आम्दानीहरूलाई सदुपयोग गरेर यसमा केही हामीले राष्ट्रपति तराई चुरे मधेस संरक्षण विकास समितिबाट योभन्दा अघिल्लो वर्ष हामीले कार्यक्रम ल्याएर 13 लाखको कार्यक्रम ल्याएर ट्रस्टहरू बनाउने काम गऱ्यौँ। त्यसपछि यो वर्ष आएर हामीले जिल्ला वन कार्यालय, तत्कालीन अहिलेको डिभिजन वन कार्यालय, त्यसपछि जिल्ला वनस्पति कार्यालय, वनस्पति अनुसन्धान केन्द्र भन्छ अहिले कार्यालय, त्यसै गरी पर्यटन विकास आयोजना बागमती प्रदेशको आयोजनाबाट हामीले केही आर्थिक सहयोग अनुदान लिएर कार्यक्रमहरू गर्दै आएका छौँ। विशेष उद्देश्य
अनि यो अनि सुन्नु, यसलाई अहिले यो जुन हामीहरूको सालक विशेष गरी विश्वबाट लोप हुँदै गएको सालक भन्ने जुन छ नि, यो यसलाई संरक्षणको लागि जुन पहल यो देशमा अन्त छ कि छैन यस्तो यो संरक्षण गरेको तपाईँलाई याद छ?
संरक्षण गरेको छ। नेपालको 48वटा जिल्लामा पाइन्छ भन्ने तथ्याङ्क छ अहिले आएको।
अनि यसलाई यस्तै पार्क बनाएर संरक्षण गर्ने भनेर लागेका चाहिँ?
यस्तो पार्क बनाएर संरक्षण गरेको चाहिँ अन्त देखेको छैन। अब अन्त देशमा नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने विभिन्न ठुला मान्छेहरूको नाममा, राजा महाराजको नाममा, ठुला मान्छेको नाममा पार्क बनेका छन्। एउटा सानो जन्तु जुन मान्छेसँग नजिकिन्छ, मान्छेलाई कुनै पनि हानि गर्दैन, फाइदा गर्ने गर्छ, यो अति सङ्कटापन्न भएको छ। यसको नामबाट गरौँ भनेर हाम्रो उद्देश्य त्यस्तो हुन आयो। सबैको सानो बेलामा त्यही किसिमको कुरो आएर हामीले सालक पार्क भनेर यो पार्कको नाम सालक राखेका हौँ। हामीले अहिलेसम्म 10वटा सालक रेस्क्यु गरेर यहाँ ल्याएर छोडेका छौँ।
हजुर।
ती सालकहरू बेला बेला देखिन्छन्। यो चाहिँ अति लजालु हुन्छ, केही उसलाई ठक्कर परेको यो गुडुल्केर बस्छ, कुनै भिरमा पऱ्यो भने गुडुल्केर तल झर्ने हो यो। यसले चाहिँ धमिरा र कमिला बढी खाएको, कमिलाको फुलहरू कमिलै खाएको पाइन्छ। यो चाहिँ आफ्नो शरीर जति लामो छ त्यति बराबरको जिब्रो निकाल्न सक्छ यसले। त्यो जिब्रोको माध्यमबाट यसले चाहिँ त्यो जिब्रोमा आएर टाँसिने कमिला धमिरा टाँसिने कारणले रियाल उत्पादन हुन्छ। अनि त्यसले एक पटकमा 700वटासम्म धमिरा कमिला खाएको पाएका छौँ।
ए भनेपछि अब अहिले यो सालक संरक्षणको लागि अन्य संस्थाबाट सहयोग हामीहरूलाई
अब हामीले जोडिन गयौँ, जेडएसएल भन्ने संस्था छ, जुलोजिकल सोसाइटी अफ लन्डन भन्ने संस्थासँग जोडिन गयो। त्यो बेलामा सहायक हुनुहुन्छ, तराई प्रमुख हुनुहुन्छ डाक्टर भगवान राज दाहाल। उहाँको प्रेरणाबाट हामीले प्रत्यक्ष उहाँसँग सम्पर्क भयो। भइसकेपछि हामीले गुरु योजना बनायौँ, हाम्रा योजनाहरू स्वीकृत भए र लन्डनले हामीलाई सालक संरक्षणकै लागि भनेर समुदायमा आधारित सालक संरक्षण क्षेत्र भनेर चाहिँ हामीलाई प्याकेजको कार्यक्रममा दिएको थियो, जसमा हामीले युवा जस्ता 18 जनाको युवा जस्ता छ, सिबिएपयु भन्ने छ, community based anti poaching unit भन्ने छ 18 जनाको समूह।
उनीहरूलाई पनि हामीले परिचालन अहिलेसम्म परिचालन गरिरहेका छौँ। अनि जुलोजिकल सोसाइटी अफ लन्डनले दिएको रकमबाट चाहिँ हामीले अहिले बिउ पुँजीको रूपमा 7वटा समूह बनाएर हामीले 12 लाख रुपियाँ परिचालन गर्छौँ। अहिले आएर 2 वर्ष पछिको हिसाब गर्दाखेरि अहिले उहाँहरूले त्यो पुँजीलाई 22 लाख पुँजी बनाइसक्नु भएको छ। 7वटा महिला समूह हुन्छ प्राय, त्यसमा चाहिँ 75% महिला हुनुहुन्छ, 25% पुरुष हुनुहुन्छ। त्यसरी सञ्चालन गर्दै आइरहेका छौँ।
भनेपछि अब यो सालक संरक्षणको लागि चाहिँ अन्तबाट आएका, अन्तबाट पनि यहीँ छरिएर बसेको छ भने यहीँ ल्याएर संरक्षण गर्नको लागि विशेष त्यस्तो केही संरक्षण घरहरू अथवा केही बनाउने योजना केही बनाउनु भएको छ?
अहिले चाहिँ हामीले परीक्षणको रूपमा गरिरहेका छौँ। हामीले काम गर्दा गर्दै पनि हामीहरू नजिकै सालक नजिकै आएको पनि हामीले पायौँ। त्यसपछि अहिले आएर चाहिँ डिभिजन वन कार्यालयले हामीलाई 8 लाखको एउटा कार्यक्रम दिएको छ। त्यो चाहिँ एउटा सालक केज भनेर हामीले बनाएको छौँ। तल निर्माण भइसकेको छ, त्यसमा माटो भरेर त्यसमा धमिरा कमिला उत्पादन गर्ने विधि गर्नुपर्छ।
ए,
त्यो गरेर सालकलाई बचाउनेमा हामी जोड गरिरहेका छौँ। कतिको सकिन्छ हेरौँ, कति दिन राख्न पाल्न सकिन्छ, त्यसपछि फेरि जङ्गलमा छोड्नुपर्ने हो कि त्यतातिर हामी लागिरहेका छौँ।
यसलाई विशेष गरी सामुदायिक वनको उपयोगसँगै सालक पनि विशेष संरक्षण गर्ने देशको एकमात्र स्थान बनाउने भन्ने तपाईँहरूको योजना हो यसमा।
एकदम एकदम यो एउटा धार्मिक पनि, पर्यटन पनि र विभिन्न जन्तु जनावरहरू देख्न पाइयोस्।
यसै गरी
यहाँ भएका विभिन्न प्रजातिहरू यो चाहिँ हामीले बोटानिकल गार्डनको रूपमा लाने तल्लो भेगलाई भनेर हामीले गरेका छौँ। यसको डिपिआर चाहिँ अब यो वर्ष श्रीमद् भागवत सप्ताह पनि लगाइयो। त्यसको डिपिआरको काम पनि विभिन्न महानुभावहरू, दाता महानुभावहरूले बोल्नु भएको छ। डिपिआरको काम पनि यस वर्ष हुन्छ। विशेष गरी यो प्रभावले गर्दाखेरि तपाईँको हाम्रो वरिपरि भएका सामुदायिक वन, छिमेकी जति वरिपरि देखिन्छ सामुदायिक वन, यहाँ अहिले हर्नामाडी सब डिभिजन वन कार्यालय अन्तर्गत छ। यसमा चाहिँ 15वटा सामुदायिक वनहरू छन्। यी सामुदायिक वनमा चाहिँ यस्तो ठुलो प्रभाव पर्यो कि सालक संरक्षण गर्नुपर्ने छ, यो हाम्रो साथी रहेछ, यो मानवको लागि एकदम फाइदा गर्ने रहेछ भन्ने कुरो चाहिँ प्रत्येकका मन मस्तिष्कमा पुर्याइसकेका छ।
भनेपछि देशभरि छरिएर रहेको अथवा चाहिँ वरिपरि यताउति के भने अहिले तपाईँहरूकोमा रानो सामुदायिकमा चाहिँ चुच्चेखोला सामुदायिक र रानी सामुदायिकमा ल्याएर चाहिँ जिम्मा लगाउँछन् नि अहिले, त्यो चलिरहेको छ है।
हजुर हजुर हजुर,
भने त्यसमा तपाईँहरूले सक्दो गर्नु भएको छ र अरू सहयोग आओस् भन्ने अपेक्षा पनि छ अहिले।
एकदम अपेक्षामा पाउँछ। अहिलेसम्म हामी विदेशी राष्ट्र 8वटा राष्ट्रका चाहिँ मान्छेहरू आएर अवलोकन गरिसक्नु भएको छ भने राष्ट्रिय रूपमा पनि धेरै जिल्लाबाट आगन्तुकहरू आउनुहुन्छ, यहाँको बारेमा बुझ्न खोज्नुहुन्छ, हेर्नुहुन्छ। यहाँ आएर हेर्नेलाई देख्दा केही पनि खासै देखिँदैन, तर यहाँ सूक्ष्म अध्ययन गर्दाखेरि अत्यन्त धार्मिक ठाउँ छ। यहाँका प्रत्येक रुखहरूमा हेर्न सक्नुहुन्छ, यहाँले विभिन्न अर्किडहरू बोकेको छ। लोप सूचीमा सूचीकृत भएका विभिन्न अर्किडहरू छन्, ती अर्किडहरू रुखहरूमा बोकेका छ। यहाँ वरिपरि मौरीको घारहरू छन्, 8-10वटा मौरी बसिरहेको छ रुखहरूमै छ ढोड्कोमा। त्यसपछि स्वामी, बर, पिपल, डुम्री, काभ्रो यस्ता चाहिँ प्रजातिहरू पनि मिश्रित छ। रुखको ठुटाबाट निस्किएर बसिरहेको छ, त्यसले पनि एउटा छुट्टै दिन्छ, त्यसबाट धेरै मात्रामा अक्सिजन पनि प्राप्त हुन्छ भन्ने छ, त्यो पनि भइरहेको छ। यो चाहिँ पछि गएर एउटा ठुलो पर्यटन क्षेत्र हुन्छ भन्नेमा आशावादी छौँ हामी।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम के पर्यो?
मेरो नाम कृष्ण प्रसाद पुरुषानी, म चुच्चेखोला सामुदायिक वन उपभोक्ता समूहको चाहिँ बनेरालु। उता भैँसेबाट समातेर ल्याउनु भएको छ सरहरूले, अनि त्यो ल्याएर यहाँ छोड्नु भएको थियो।
ए
त्यसपछि कतिपय भेटिरहन्छ सर। अस्ति पनि यहीँ हाम्रो एउटा शिवममा काम गर्ने भाइले राति 1 बजे चाहिँ खोला तर्ने क्रममा त्यहाँ भेटाएछ, लिएर गएर घर लिएर गएर राखेर भोलिपल्ट सामुदायिक वनलाई हस्तान्तरण गरेको थियो।
ए
यही सानो फरकलाई
ए भनेपछि अहिले पनि बेला बेला भेटिन्छ।
कहिलेकाहीँ भेटिन्छ।
अनि रानी सामुदायिकले पनि संरक्षण गर्छ?
राम सामुदायिकले पनि संरक्षण गरिरहेको छ।
अनि
पहिला सुरुवात त योभन्दा नि अगाडि त उनीहरूले नै सुरुवात गरेको हो होइन। सालक चाहिँ ऊ गर्नुपर्छ भनेर चाहिँ भीम दाईको अलि ऊ थियो त्यसमा चाहिँ।
हो
यसमा चाहिँ अब सबैजना भनौँ न, सम्पूर्ण अब पत्रकार हजुरहरू सबैजनाको सहयोग नभइकन त यसलाई सहयोग गर्न सकेको संरक्षण गर्न सकिँदैन। सबैजना सहयोगबाट अलिअलि भइरहेछ।
नम्बरवटा पर्यो?
हेटौँडा नगरपालिका वडा नम्बर 17 पर्छ सर।
ए 17 पर्यो।